विधान बलियो कि बोली, हुकुमको शासन कि कानुनको, सुध्रिने कि सकिने, यो प्रश्नले सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीलाई घेर्दै गर्दा नेपाली कांग्रेस झनै भासमा फस्दै गएको छ। कांग्रेसको विधानले सभापतिलाई बलियो बनायो, यसको मतलब यो होइन कि सभापति विधानभन्दा माथिको हो। तर कांग्रेसको सभापति देउबामा हुर्केको पछिल्लो अहमले यही देखाउन खोज्दैछ। विशेष महाधिवेशन कांग्रेसको विधानले मात्र होइन, यो देशको कानुनविददेखि कार्यकर्ता हुँदै स्वतन्त्र बुद्धिजीवीहरूले पनि न्यायसंगत मानेको माग हो। तर सभापति देउबा त्यो लोभमा छन् जसले उनलाई पार्टी कब्जा गर्ने मन्त्र मात्र पढाएको छ। 14औं महाधिवेशनदेखि नै अलग किता बनाएर हिँडेका शेखर कोइरालाको फेरो समातेर बलियो बन्ने अभिप्राय उनको सफल होला कि नहोला, तर के कांग्रेसको विधान अब सधैँका लागि रद्दीको टोकरीमा हाल्न लागि हो? गलत नजिर र गलत अभ्यास बनाउन खोज्नेहरूले विधान पालना भए निर्वाचनमा पार्टी हार्ने दुहाई दिइरहेका छन्। तर देउबा जस्तो बदनाम बनेको अनुहारको नेतृत्वमा जाँदा के कांग्रेसले बहुमत ल्याउने हो? के ग्यारेन्टी छ? जवाब सायद कृष्ण सिटौलादेखि प्रकाश शरण महतहरूले खोजिरहेका होलान्, किनभने उनीहरू निर्वाचनमा नजिते पनि, पार्टीको निर्वाचनमा हारे पनि सरकारदेखि पार्टीसम्म पद पाइरहने पात्रहरू हुन्।
शेखर कोइरालाले निर्वाचन अघि महाधिवेशन भन्ने अडान देउवाको लोभमा उनको पाउमा लगेर बिसाउन खोजेका हुन् र अरू केही होइन, आगामी महाधिवेशनमा सभापति जिताउँछु भनेर ललिपप चटाएपछि कोइराला नतमस्तक बन्ने संकेत देखिएको छ। उनको यो दोग्ला चरित्रले पनि कंग्रेसभित्रको खेल झनै जटिल बन्ने अवस्था देखिएको छ। देउवालाई यसपटक नेकपा एमालेसँग मिलेर कंग्रेसलाई सरकारमा पुर्याउनु छ। एक पटक भए पनि अन्तिम पटक भए पनि प्रधानमन्त्री बन्नु छ। ओलीकरण गरेर कंग्रेसको साग टुकुचामा बगाएका देउवाले अन्तिम पटकका लागि भए पनि आफ्नाहरूलाई टिकट बाँड्नु छ। किन्न खोज्ने उम्मेद्वारहरूलाई टिकट बेच्नु छ। शेखर कोइरालालाई साथमा लिएर विशेष महाधिवेशन छेक्न अन्तिम हतकण्डा अपनाएका देउवा कंग्रेस कार्यकर्ताको बीचमा उभिने दिन नजिकिँदैछ। किनभने कानुनविददेखि बुद्धिजीवी हुँदै कंग्रेस जीवित देख्न चाहने लाखौं कार्यकर्ताले अघि बढ्न संकेत दिएपछि गगन थापा र विश्वप्रकाश शर्मा रोकिनेवाला छैनन्। त्यसमाथि विधानले बलियो बनाएपछि उनीहरू आइतबार विशेष महाधिवेशनका लागि कार्यकर्तालाई काठमाडौँ आउने आह्वान गर्ने तयारीमा जुटेका छन्। सभापति देउवासँगको शनिबारको भेट टरेपछि आइतबार निर्णायक कदम चाल्ने तयारीमा रहेका गगन विश्वप्रकाशले आँट गर्ने बित्तिकै कंग्रेसको सागर काठमाडौँ भित्र नै पक्का छ, जसले कंग्रेसलाई विभाजित होइन बलियो बनाउने तर्क विशेष महाधिवेशन पक्षधरको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिकालो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दुवै समूह टसमस भएपछि फुटको संघारमा कंग्रेस, संस्थापन पक्ष बहुमतको बलमा अघि बढ्ने गगन विश्व कानुनी परामर्शमा शेखर पक्षले देउवालाई साथ दिने।
सरकारका निर्णय एकपछि अर्को विवादित बन्दै पशुपति विकास कोषको सदस्य सचिव नियुक्तिमा कानुनको धज्जी उडाइयो। एनजीओ कर्मीलाई अवसर दिएपछि आलोचना।
आजदेखि सुरु भयो श्री स्वस्थानी व्रत। साली नदी लगायतका धाममा भक्तजनको बाक्लो उपस्थिति। एक महिनासम्म पौराणिक कथा सुन्ने परम्परा।
अमेरिकाको आक्रमणपछि भेनेजुएलामा सङ्कटकालको घोषणा, नागरिकलाई सडकमा उत्रिन सरकारको आह्वान, राष्ट्रपति मादुरोलाई नियन्त्रणमा लिएको ट्रम्पको दावी।
र नेपाल क्रिकेट संघद्वारा सन् 2026 को घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक। टेस्ट मान्यता राष्ट्रसँग खेल्नका लागि प्रस्ताव पेश।
प्राइम समाचार अब विस्तारमा। अवसरबाट वञ्चित समुदायका लागि शक्ति र आवाजको माध्यम हुनुपर्ने समानुपातिक प्रतिनिधित्वलाई पहुँच, प्रभाव र पैसासँग साटिएको भन्दै विगतदेखि आलोचना हुँदै आएको छ। तर प्रवृत्ति सुध्रिएको छैन। पुराना भन्दा पृथक दावी गर्ने नयाँ दलहरूले पनि त्यही प्रवृत्ति अपनाउँदा चौतर्फी आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विरोधलाई मध्यनजर गर्दै विवादित उम्मेद्वारलाई नाम फिर्ता लिन लगाएको छ। अन्य दलले भने जनमतको कदर गर्न सकेका छैनन्।
उपेक्षित उत्पीडित वर्ग, समुदाय तथा सीमान्तकृत समूहको संसदमा प्रतिनिधित्व सुनिश्चित गर्ने संविधानमा समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको हो। तर त्यसको मर्म विपरीत नेताका आफन्त तथा आसेपासे पहुँचवाला पटक पटक लाभ पाएका नेता र तर्मारा वर्गलाई समानुपातिकमा समेटिँदै आएको छ। पुरानो मात्रै होइन, नयाँ दलहरूले पनि त्यही प्रवृत्ति पछ्याएका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समावेश उम्मेद्वारको नाममा विवाद चुलिएपछि रास्वपामा धमाधम नाम फिर्ता लिने लहर चलेको छ। बन्द सूचीमा परेकाहरूले आफै उम्मेदवारीको फिर्ताको घोषणा गरेका छन्। समानुपातिक बन्द सूचीमा रहेका आसिफ शाह, सचिन ढकाल, डाक्टर त्रिशला गुरुङ, टासी लाक्पा शेर्पा, महेन्द्र लावतीले सामाजिक सञ्जालबाटै उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। तर यो स्वेच्छाले जस्तो देखिए पनि उनीहरूलाई पार्टीले नाम फिर्ता लिन बाध्य बनाएको हो, किनभने निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट नाम झिक्न सम्बन्धित दलले पाउँदैन। स्वयं नाम भएका उम्मेद्वारले फिर्ता लिएको अवस्थामा मात्रै अर्को नाम पठाउन मिल्ने नियम छ। समानुपातिक उम्मेद्वारको नाम र क्रम सङ्ख्यालाई लिएर कांग्रेस, एमाले र राप्रपा भित्र पनि असन्तुष्टि छ। समानुपातिक उम्मेद्वार चयनको कार्यविधिमा कांग्रेसले 2064, 70, 74 र 79को चुनावबाट समानुपातिक सांसद भएका कसैलाई पनि यसपटक नदोहोर्याउने भनेको थियो। त्यही कारण बन्द सूचीमा नयाँ अनुहारको बाहुल्य देखिए पनि अग्रपंक्तिमा पटक पटक अवसर पाएका पहुँचवाला र नेताका नातागोता छन्। कांग्रेसले पञ्चायतकालदेखि मन्त्री बन्दै आएका 78 वर्षीय अर्जुन नरसिंह केसीलाई खस आर्य क्लस्टरको पहिलो नम्बरमा राखेको छ। पूर्व मन्त्रीहरू भीमसेन दास प्रधान र रोमी गौचन थकाली पनि समानुपातिकमा परेका छन्। केन्द्रीय सदस्य बलबहादुर केसीकी श्रीमती रिना उप्रेती केसी र बहिनी गोमा केसी पनि बन्द सूचीमा छन्। नेता विमलेन्द्र निधिले भान्जी निनु कर्णलाई समानुपातिक उम्मेद्वार बनाएका छन्। कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल र पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवलाई समानुपातिक उम्मेद्वार बनाएको छ। एमाले बुझाएको समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षका नेता मात्रै समेटिएको भन्दै इतर पक्षको असन्तुष्टि छ। माओवादी र एमाले हुँदा पटक पटक अवसर पाएका उपाध्यक्ष रामबहादुर थापा, सचिव पद्मा अर्याल, शान्ता चौधरी, उषाकला राई, निरूपाल र कोमल ओली यसपटक पनि बन्द सूचीमा समेटिएका छन्। थापा माओवादी एमाले सरकारको शक्तिशाली मन्त्री सांसद भइसकेका छन्। अर्याल पनि ओली सरकारमा मन्त्री र चौधरी, राई, पाल र ओली पनि यसअघि सांसद भइसकेका छन्। राप्रपामा पनि समानुपातिक बन्द सूचीलाई लिएर विवाद चलिरहेको छ। उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती तथा राप्रपा महिला संगठनकी नेता सरस्वती लामा र खुशबु ओलीलाई लिएर विवाद उत्पन्न भएको हो। असन्तुष्ट नेताहरूले नाम सच्याउन नेतृत्वलाई कडा चेतावनी दिएका छन्।
अहिलेसम्म पार्टीलाई भोट नहाल्ने, पार्टीका विरुद्धमा बागी चुनाव लड्ने अनि अवसरवादी चरित्र देखाएर अनि खाइहाल्ने, यसले आज मात्र होइन, भोलि पार्टी सिङ्गो बर्बाद गर्छ। पार्टी मात्र होइन, यिनीहरू पदमा पुग्यो भने देशै सकिदिन्छ। साम दण्ड भेद, पद र प्रतिष्ठाका लागि यिनीहरूले साम दण्ड भेद जे गर्न पनि तयार छन्। उनीहरूको इतिहास हिजोको हेरे पनि हुन्छ। पुनर्विचार गर्नै पर्छ। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले फिर्ता लिनै पर्छ उहाँलाई।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 64वटा राजनीतिक दलले उम्मेद्वारको बन्द सूची बुझाएका छन्। समानुपातिकतर्फ कुल 110 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुने संवैधानिक व्यवस्था छ। निर्वाचनका लागि 1,89,03,689 मतदाता छन्।
जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार र उनका मन्त्रीहरूले गरेका कतिपय निर्णय विवादमा पर्दै आएका छन्। त्यसै मध्येका एक हुन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा। उनले आफ्ना सहपाठी एवं एनजीओ सञ्चालकलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा नियुक्ति गरेपछि चौतर्फी विरोध भइरहेको छ।
वर्तमान सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले गरेका निर्णय र नियुक्तिहरू यति बेला विवादमा तानिएका छन्। मन्त्रालय मातहतका कार्यालयमा धमाधम आफन्त र आसेपासे नियुक्ति गरेको आरोप खेप्दै आएका सिन्हाले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा सहपाठी एवं एनजीओ कर्मी प्रकाश मणि शर्मा भूषालाई नियुक्ति गरेपछि यति बेला यसको चौतर्फी विरोध भइरहेको छ।
उहाँले विभिन्न धर्मान्तरणका लागि क्याम्पेन पनि गर्नुभएको थियो, इसाई धर्मका लागि भन्ने कुरा चाहिँ बजारमा आएको छ। पशुपति विकास कोष भनेको हिन्दू धर्मको, बिल्कुलै हिन्दू धर्म र वैदिक सनातनको हो। त्यसमा त्यो भए हुनाले इसाई धर्मावलम्बीहरूलाई यहाँभन्दा अगाडि पनि नियुक्ति गरेको थियो। कोषाध्यक्षको रूपमा एउटा पुनलाई नियुक्ति गरेको थियो। सर्वोच्च अदालतले मुद्दाबाट उहाँ चाहिँ बदर भएर उहाँ घर फर्किनुपर्ने अवस्था आयो। र अहिले यदि जुन सुन्नमा आएको छ, विभिन्न प्रमाणहरूले देखाउँछ उहाँका एनजिओ आइएनजिओहरू धर्म प्रचारका लागि लागेका थिए अरे। यदि त्यो हो भने उनलाई कारवाही मात्रै गर्ने होइन, उहाँलाई निकाल्नुपर्छ, त्यहाँ बस्न पाइँदैन। हिन्दूहरूको संरक्षण इसाईले गर्न सक्दैन।
मङ्सिर 28 गते मन्त्रालयको जिम्मेवारी लिएका मन्त्री सिन्हाले पशुपति क्षेत्र विकास कोषको अध्यक्षको हैसियतमा पहिलो निर्णय गर्ने क्रममा आफ्ना सहपाठी भूषाललाई नियुक्ति गर्ने निर्णय गरेका थिए। नियुक्तिका क्रममा उनी वरिष्ठ अधिवक्ता हुन् भन्ने मात्रै परिचय खुवाइए पनि उनी मन्त्री सिन्हाका सहपाठी एवं एनजिओ कर्मी समेत रहेको तथ्य यति बेला बाहिरिएको हो। शर्मा युरोपेली युनियन, युनाइटेड नेसन र युएसएड जस्ता अन्तर्राष्ट्रिय दातृ संस्थाको सहयोगमा एनजिओ चलाउँदै आएका व्यक्ति हुन्। उनी काठमाडौँको अनामनगरमा केन्द्रीय कार्यालय रहेको एनजिओ प्रो पब्लिकका पूर्व अध्यक्ष समेत हुन्। उनी संस्थापक रहेको प्रो पब्लिकले अहिले पनि चितवन, कर्णाली लगायतका क्षेत्रमा युरोपियन युनियन र युनाइटेड नेसनको सहयोगमा विभिन्न कार्यक्रमहरू चलाइरहेको छ। चितवनमा युरोपियन युनियन र युनाइटेड नेसनको सहयोगमा सोसियल एकाउन्टेबिलिटी तथा जेन्डर इक्विटी तथा कर्णाली प्रदेशमा खाद्य सम्प्रभुता अभिवृद्धि सम्बन्धी कार्यक्रम चलाइरहेको छ। विदेशी सहयोगमा वातावरण संरक्षणको मुद्दा उठान गरेर सनातन सभ्यतासँग जोडिएका काठमाडौँ उपत्यकाका नदी, लुम्बिनी र चुरे मिचाहरूलाई फाइदा पुग्ने गरी काम गरिरहेका शर्मालाई हिन्दू विरोधी गतिविधि गर्ने गरेको आरोप समेत लाग्दै आएको छ। तर हाम्रो सम्पर्कमा आएका शर्माले भने यो आरोप अस्वीकार गरेका छन्।
एकदम निराधार हो। हाम्रो खुला किताब छ, यहाँले आएर हेर्न सक्नुहुन्छ। कहीँ कुनै माइका लालले होइन देखाइदियोस्।
हजुर।
अब भन्नुहोस् न, गुठी सम्पत्ति मासेर खाएको ठाउँमा मैले गुठी ऐन खारेज गरेर आज 63 सालदेखि गुठी चाहिँ रैतानी गरेर खाने जुन थियो नि भूमाफिया होइन, त्यो चाहिँ भएको छ। उहाँ निजगढको 1 करोड रुख काटेर दुईटा एयरपोर्ट चलेको छैन तपाईँको चाहिँ के भनेदेखि पोखरा र भैरवा त्यस्तै शून्य छ होइन। अब चाहिँ तपाईँको चाहिँ निजगढको 1 करोड रुख काटेर 24 लाख त कागजमै छ होइन। अनि त्यो हात्ती हामीले गणेश मान्छौँ, हात्तीको रूप चाहिँ के भनेदेखि खतम पारिदिने है। त्यसको लागि त्यही भनेर मेरो त धर्म संस्कृति बाहेक मुद्दै छैन। हेर्नुहोस् न,
रोचक त के छ भने शर्मा आफैले कोष र कोषका पदाधिकारी विरुद्ध सर्वोच्चमा हालेको रिट अझै पनि विचाराधीन अवस्थामा रहेको छ। यस्तो अवस्थामा कानुनको स्वार्थपन बाजिने गरी मन्त्री सिन्हाले गरेको नियुक्तिका विरुद्ध अख्तियारदेखि अदालतसम्म यस विषयले प्रवेश पाएको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073मा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव नियुक्त हुन 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था छ। तर सर्वोच्च अदालतको पूर्व न्यायाधीश समेत रहेका मन्त्री सिन्हाले 67 वर्षका शर्मालाई सदस्य सचिवमा कसरी नियुक्ति गरे भन्ने प्रश्न समेत उब्जिएको छ। यता शर्मा भने पासपोर्ट क्षेत्रलाई भ्रष्टाचारको अखडा बनाई कमाई खाने गिरोहहरूले नियुक्ति नपाएपछि आफ्नो विरुद्धमा अफवाह फैलाएको बताउँछन्। कोषको सदस्य सचिव हुन 3 करोडसम्मको चलखेल भइरहेको तथ्य समेत उनले उजागर गरेका छन्।
त्यो जो लिएर हिँडेको थिएँ नि नियुक्ति पाउनलाई मान्छेले यहाँ करोड करोड लगानी गरिसकेका छन् होइन। अनि 3 करोड बुझ्नु भएन कि 3 करोड लिएर लगानी गरेर बसेका थिए, हामी त्यहीँ हुन्छौँ भनेर त्यहीँ बसेका मान्छेहरू भएनन् होइन। अब यो संजोग मानौँ, अब यो मलाई केही प्रारब्ध होला होइन। अनि त्यसपछि चाहिँ अब भगवान् पशुपतिनाथकै होला, पशुपतिनाथमा भएका विसङ्गति विकृति मैले बताइराख्नु पर्दैन, तपाईँले सबै हेरिराख्नु भएको छ। त्यो हटाउनलाई सायद पशुपतिनाथले बोलाउनु भयो कि जस्तो मलाई लाग्छ। अनि सबै चाहिँ तपाईँका हेर्नुहोस्, अब को को लागे के के सबै थाहा पाइहाल्दो रहेछ, को को लिएर हिँडेको थियो। अब त्यहीँका मान्छेले केहीले भने हामी पनि लागेका थियौँ, अब तपाईँ आउनुभयो राम्रो भयो भनेर
भनेको सदस्य सचिव हुनको लागि करोडौँको चलखेल भइरहेको थियो त्यहाँ पशुपतिमा।
एकदम एकदम।
मन्त्री सिन्हा र उनले गरेको नियुक्तिको विषय चौतर्फी विवादित बन्दा समेत हालसम्म मन्त्री सिन्हा र मन्त्रालयबाट कुनै धारणा सार्वजनिक भएको छैन। अर्कातर्फ अदालतमा प्रवेश पाइसकेको नियुक्ति विवाद कसरी किनारा लाग्छ भन्ने चासोको विषय बनेको छ।
नेपाली कांग्रेस पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर विचार दुई ध्रुवमा विभाजित छ। संस्थापन पक्षले विशेष महाधिवेशन नबोलाउने भन्दै वैशाख 15 15मा 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेका छन्। तर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विधान बमोजिमको बाध्यकारी माग भएको भन्दै महाधिवेशन प्रतिनिधिको लिखित मागको सम्बोधन गर्ने दावी गरेका छन्। यसरी दुई पक्षबाट फरक फरक मत र विचार बाहिर आउँदा विधि र विधान बमोजिम हुनुपर्ने के हो भन्ने प्रश्न उठेको छ।
नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर विवाद मात्रै बढेको छैन, पार्टीभित्र विभाजनको खतरा बढेको छ। संस्थापन पक्षले वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने घोषणा गरेको छ। संस्थापन पक्षले वैशाखसम्मका लागि महाधिवेशनको मिति धकेल्दा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने विधान बमोजिम विशेष महाधिवेशन गर्ने दाबी गरिरहेका छन्। केही दिनभित्रै नेता कार्यकर्ताहरूलाई औपचारिक निमन्त्रणा आउने भन्दै विशेष महाधिवेशनका लागि तयार रहन महामन्त्री थापाले आह्वान नै गरेका छन्। यसरी कांग्रेस महाधिवेशनको विषयमा फरक फरक मत आउँदा कुन पक्षको धारणा विधान र कानुन बमोजिम हो, कसले विधि विधान भन्दा बाहिर रहेर तर्क राखिरहेको छ, आम चासो बढेको छ। कांग्रेसको यो आन्तरिक किचलोलाई बुझ्न र सत्य नजिक पुग्न नेपालको संविधान 2072, राजनीतिक दल सम्बन्धी ऐन 2073 र नेपाली कांग्रेसको विधान 2017लाई बुझ्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 को धारा 272 अनुसार राजनीतिक दल सम्बन्धी ऐन बनेको छ। ऐनको दफा 8 मा दलको कार्य सम्पादन र आन्तरिक काम कारबाहीलाई व्यवस्थापन गर्न एउटा विधान हुनुपर्ने व्यवस्था गरिएको छ। संविधान र ऐनमा रहेको यही व्यवस्था अनुसार बनेको हो नेपाली कांग्रेसको विधान 2017। र हाल विवादित बनिरहेको विषय विधानको धारा 17 को उपधारा 2 सँग सम्बन्धित छ। नेपाली कांग्रेसमा मूलत दुई अवस्थामा विशेष महाधिवेशन बोलाउन मिल्ने अवस्था छ। विधानको धारा 26 अनुसार केन्द्रीय सभापतिले राजीनामा दिएको अवस्थामा केन्द्रीय कार्य समितिले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्ने र 6 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाई केन्द्रीय सभापतिको निर्वाचन गर्ने व्यवस्था छ। तर हाल कांग्रेस सभापति शेरबहादुर देउवाले राजीनामा दिएको अवस्था होइन। सभापतिमा देउवा बहाल छन्। अहिले त 54% महाधिवेशन सदस्यहरूले असोज 29 गते पार्टीको केन्द्रीय कार्यालय समक्ष विशेष महाधिवेशनको लिखित रूपमा कारण खुलाई माग गरेका हुन्, जुन मागलाई 90 दिनभित्र सम्बोधन गर्न कांग्रेस विधानले बाध्यकारी बनाएको छ, किनकि विधानको धारा 17 को उपधारा 2 ले नै यसको अनिवार्यता गरेको छ।
धारा 17 मा बोलाउनु पर्नेछ, बाध्यात्मक हो, यो स्याल हो, म्यान्डेटरी हो, व्याख्या भएको छ, सक्ने छ होइन, बोलाउनु पर्नेछ। यस पर्नेछ, बोलाउनै पर्छ, आइकै कुरै छैन। 3 महिनाभित्र बोलाउनै पर्छ। फेरि 3 महिनाभित्र नबोलाएर रोकियो भने त्यो वैधानिक हुँदैन।
विधान अनुसार 54% सदस्यहरूको माग जुनसुकै हालतमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ। तर महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्यालयमा पत्र बुझाएका हुन्। त्यहाँ बुझाइएको पत्रको सम्बोधन कसले गर्ने भन्ने प्रश्न तर्काडो बनेको छ। को हो केन्द्रीय कार्यालय? कांग्रेसको विधानको धारा 27 मा महामन्त्रीको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। त्यसैको उपधारा 1 मा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहने र महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख र सञ्चालन गर्ने व्यवस्था छ। यो उपधाराको व्याख्या गर्दा केन्द्रीय कार्यालय भनेको महामन्त्री हो र हालको केन्द्रीय कार्यालय भनेको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा हुन्। त्यसैले विशेष महाधिवेशनको लिखित मागको सुनवाई गर्ने आधिकारिक अङ्ग दुई महामन्त्री नै हुन्। विशेष महाधिवेशनको बाध्यकारी व्यवस्था कार्यान्वयन गरेर प्रतिनिधिको माग सम्बोधन गर्ने उनीहरूको मत कांग्रेसको विधान बमोजिम नै स्पष्ट देखिन्छ।
विधानको धारा 3 को उपधारा 12 भन्छ केन्द्रको परिभाषा गर्यो। अब केन्द्रभित्र केन्द्र कसको अधीनमा रहन्छ फेरि हेर्नुहोस्। अब केन्द्र भनेको यसोको धारा 27, धारा 27 अन्तर्गत केन्द्रको परिभाषा गरे। केन्द्र अन्तर्गत महामन्त्रीको काम गर्ने अधिकार दिए हुनेछ महामन्त्रीको। त्यसमध्ये एकमा उपधारा 1 मा 27 को उपधारा 1 मा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ। ल हेर्नुहोस्, महामन्त्रीको मातहतमा रहन्छ केन्द्रीय कार्यालय। 40% महाधिवेशन प्रतिनिधिहरूले, विशेष महाधिवेशन बोलाउने भनेर प्रस्ताव दर्ता गरे केन्द्रमा, केन्द्रीय कार्यालय, केन्द्रको केन्द्रीय कार्यालयको कसबाट सञ्चालित हुन्छ? महामन्त्रीबाट। महामन्त्री मातहत हुन्छन् भने महामन्त्रीले बोलाउन सक्छ।
महामन्त्री द्वयले विशेष महाधिवेशन बोलाउन प्रयत्न समेत गरिरहेका छन्, तर देउबा निकट नेताहरूले यो मागलाई सफल हुन नदिन अनेक प्रयास गरिरहेका छन्। देउबा गुटकै असहयोगका कारण 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउन नसक्ने अवस्था समेत आउन सक्ने देखिन्छ। तर त्यस्तो परिस्थिति सिर्जना भएमा दलहरूको नियमनकारी निकाय निर्वाचन आयोगले यसमा उचित निर्देशन दिन सक्ने स्पष्ट व्यवस्था छ।
यदि उहाँहरूले बोलाउनु भएन भने राजनीतिक दल सम्बन्धी ऐन 2073 हेर्नुहोस् है, 73 को 54(5) छ, हेर्नुहोस् के कारवाही हेर्नुहोस् है। अब के भन्छ भने हेर्नुहोस्, उहाँले पहिला निर्देश दिन सक्छ निर्वाचन आयोगले 57 बमोजिम 57 आयोगले संविधान र प्रचलित कानुनको अधीनमा रही दलले गर्ने काम कारवाही सञ्चालन गर्दा पालना गर्नुपर्ने विषयका सम्बन्धमा आवश्यक निर्देशन दिन सक्नेछ। निर्वाचन आयोगले भन्दा नि बोलाएन भने के हुन्छ भने 54 को 5 को ङमा छ, 54 को मा सजाय भन्छ, 5मा कस्तो सजाय को कोलाई हुन्छ भन्ने सन्दर्भमा 5 को ङमा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम दलले गर्नुपर्ने अन्य काम नगरेमा वा गर्नु नहुने काम गरेमा 5000 रुपियाँ जरिवाना हुन्छ।
संस्थापन पक्षले महामन्त्री द्वय थापा र शर्मालाई कारवाही गर्नेदेखि पार्टीबाट निष्कासन गर्नेसम्मको तयारीमा जुटेको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18मा अनुशासनात्मक कारवाही गर्न सक्ने व्यवस्था छ, जसको उपदफाहरूमा विधान विपरीत काम गर्ने, आचार संहिता पालना नगर्नेलाई कारवाही दलले गर्न सक्ने व्यवस्था रहेको छ। हाल महामन्त्रीहरूले विशेष महाधिवेशनको कार्यान्वयन गर्न खोज्नु न त विधान विपरीत हो न त आचार संहिता विपरीत हो। त्यसैले दलले महामन्त्री द्वयलाई अनुशासनका नाममा कारवाही गरेर पाखा लगाउने आधार पनि संस्थापन पक्षको साथमा देखिँदैन।
केमा अनुशासनमा कारवाही गर्न सक्छ राजनीतिक दल सम्बन्धी 73 दफा 18 अनुसार। के गरेमा? दलको विधान विपरीत काम गरेमा। विधान विपरीत काम त यिनीहरूले गरे होइनन्, यिनीहरू विधान विपरीत काम गर्न खोजिरहेका छन्। बरु जसले भनेका छन् ती विधान विपरीत काम गर्न खोजिरहेका छन्। बाध्यता विधानको व्यवस्थालाई छल्ने, अनेक बहानामा मोड्ने, निष्क्रिय तुल्याउन खोज्ने, अनि दलको विधान विपरीत काम गरेर भन्नु पाइन्छ? दिउँसै घाम चर्किराखेकोलाई यो त अँध्यारो हो, छाया अँध्यारो अहिले त कहाँ होइन भने जस्तो स्पष्ट छ कानुन। हेर्नुहोस्।
हाल संविधानदेखि पार्टी विधानसम्मको अध्ययन गर्दा विशेष महाधिवेशनको मागलाई पाखा लगाउने कानुनी आधार कहीँ कतै देखिँदैन। यसर्थ पार्टीभित्र सबैले लचकता अपनाएर विशेष महाधिवेशन मार्फत जनचाहना बमोजिम परिवर्तन र रूपान्तरणको मागतर्फ उन्मुख हुनु नै दुवै पक्षको हितमा हुने देखिन्छ।
जैविक विविधताले भरिपूर्ण नेपाल चराहरूका लागि विश्वकै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा पाइने चराको प्रजाति संख्या 902 पुगेको छ। यो संख्या केवल तथ्य मात्र होइन, नेपाल प्रकृतिले कति समृद्ध छ भन्ने प्रमाण पनि हो। तर यही समृद्धिको मानक चराको दीर्घकालीन संरक्षण नेपालका लागि चुनौतीको विषय बन्दै गएको छ।
तराईका सिमसारदेखि हिमालका उच्च भूभागसम्म फैलिएको भौगोलिक विविधताले नेपाल चरा अवलोकनका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। हालसम्म नेपालमा 902 प्रजातिका चराहरू अभिलेख भइसकेका छन्, जुन विश्वका कुल चरा प्रजातिको करिब 9% हो। क्षेत्रफलका हिसाबले सानो मुलुक नेपालमा यति ठूलो संख्यामा चरा पाइनु आफैमा उल्लेखनीय उपलब्धि हो। हालै साइबेरियाली राजपुत्रिका नामक नयाँ प्रजाति थपिएसँगै यो संख्या 902 पुगेको हो। यसअघि विभिन्न समयमा 886, 896, 897, 898, 899 र 901 प्रजातिको अभिलेख राखिएको थियो। नेपालमा पाइने चरामध्ये झण्डै 40% प्रजाति विश्वव्यापी रूपमा सङ्कटग्रस्त सूचीमा परेका छन् भने 172 प्रजाति राष्ट्रिय स्तरमै सङ्कटग्रस्त अवस्थामा रहेका छन्। विशेष गरी नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपक्षी नै हुन्, जुन पानीका स्रोत सुक्दै जानुका कारण तीव्र रूपमा लोपोन्मुख बन्दै गएका छन्।
अहिले हामीले यो IUCN red list अनुसार हामीले कुरा गर्ने हो भनेदेखि चाहिँ विश्वमा अहिले नेपालमा पाइने चराहरूमध्ये विश्वमा यो ग्लोबली थ्रेटन भन्छौँ नि हामी, सङ्कटमा परेका चराहरू 40 प्रजाति, अहिले पछिल्लो अपडेट अनुसार चाहिँ 40 प्रजातिका चराहरू अहिले नेपालको ग्लोबली थ्रेटन स्ट्याटसमा छन् भनेदेखि हामीले नेसनल्ली थ्रेटन स्ट्याटस पनि निकाल्ने गरेका छौँ र त्यसमा चाहिँ अहिले 172 प्रजातिका चराहरू हाम्रो नेसनली थ्रेटन क्याटेगोरीमा राष्ट्रिय सङ्कटको सूचीमा चाहिँ 172 प्रजातिहरू हामीले राखिरहेका छौँ।
चराहरू केवल सुन्दरताका लागि मात्र होइनन्, उनीहरूले परागसेचन, किरा नियन्त्रण, बिउ प्रसारण जस्ता कार्यमार्फत समग्र पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले चरा संरक्षण भनेको वातावरण र मानव जीवनकै संरक्षण हो। तर बढ्दो जनसङ्ख्या, मानव बस्ती विस्तार, वन विनाश, अवैध चोरी सिकारी, जलवायु परिवर्तन र वातावरणीय प्रदूषणले चराहरूको वासस्थान निरन्तर खुम्चिँदै गएको छ। कतिपय स्थानमा कानुन विपरीत चरालाई पिजडामा राखेर बेचबिखन गर्ने क्रम अझै रोकिएको छैन।
कसै कसैले परम्परागत रूपमै पनि शिकारहरू गर्ने र कसै कसैले चाहिँ अहिले यो बढ्दो यो सोसियल मिडिया ट्रेन्डमा आफ्नो भ्यूहरू वा कन्टेन्टको रूपमा पनि अहिले चोरी सिकारी यो विशेष गरेर शिकार गर्ने भिडियोहरू कन्टेन्टको रूपमा राखेर त्यो भ्युजहरूको लागि बनाइरहँदाखेरि त्यसले एउटा नयाँ यो चोरी सिकारीमा एउटा नयाँ आयाम थपेको छ। विभिन्न ठाउँमा गएर हामीले विशेष गरेर मन्दिर वरपरका ठाउँहरूमा गएर हेऱ्यौँ भने चराहरूलाई चाहिँ के पिँजडामा राखेर बेचिरहेको अहिले हामीले पाउँछौँ। मान्छेहरूलाई चाहिँ अहिलेसम्म पनि यो चराहरू चाहिँ यसरी पाल्नु अथवा यस्तो केजमा राखेर बेच्नु यो चाहिँ गैर कानुनी हो, यो आपराधिक काम हो भन्ने किसिमको पनि त्यो मान्छेहरूले त्यो कतिले जानेर कतिले चाहिँ नजानेर गरिरहेको अवस्था पनि छ भनेदेखि अहिले हाम्रो यो बढ्दो क्रममा जलवायु परिवर्तन पनि एउटा चुनौतीको रूपमा चाहिँ चराहरूको लागि देखिएको छ।
नेपालले जैविक विविधता संरक्षणका लागि विभिन्न नीति नियम बनाएको छ। हाल देशको करिब 45% भूभाग वन क्षेत्रले ओगटेको छ। साथै चरा अवलोकन पर्यटन मार्फत विदेशी पर्यटक नेपाल भित्रिने गरेका छन्, जसले संरक्षणमा आर्थिक सहयोग पनि पुर्याएको छ। तर नीति राम्रो भए पनि कार्यान्वयन पक्ष भने कमजोर रहेको छ। चरा संरक्षणका लागि जनसहभागितामूलक संरक्षण कार्यक्रम, वृक्षारोपण, सिमसार क्षेत्रको संरक्षण, पर्यटन प्रवर्धन र चराको महत्त्वबारे व्यापक जनचेतना अपरिहार्य देखिन्छ।
पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत कथा आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यो व्रत माघ शुक्ल पूर्णिमासम्म चल्ने गर्दछ। व्रतको अवसरमा देशभरका हिन्दू धर्मावलम्बीहरूले माघ स्नान, श्री स्वस्थानीको पूजा आराधना तथा कथा श्रवण सुरु गरेका छन्। यसैबीच काठमाडौँको शाली नदी र भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेला पनि आजैबाट सुरु भएको छ, जहाँ व्रतालु तथा भक्तजनहरूको उल्लेख्य उपस्थिति देखिएको छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत कथा शनिबारबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। यस दिनदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। काठमाडौँ स्थित साली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि शनिबारबाटै सुरु भएको छ। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न भागबाट भक्तजन आउने गरेका छन्। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुष समेत व्रत बस्ने परम्परा छ।
स्वस्थानी माताको व्रत गरेपछि, पूजा आराधना गरेपछि, त्यो निको भएको थियो। अनि त्यो भइसकेपछि त्यो पुण्य कर्म गर्दाखेरि चाहिँ कसरी चाहिँ मानवमा चाहिँ एउटा रूपबाट अर्को रूप परिवर्तन भएर चाहिँ लोकको कल्याणका निम्ति कसरी परिवर्तन हुँदो रहेछ भन्ने खालको जुन एउटा सोच छ, हाम्रो मिथक छ, त्यही अनुसार चाहिँ विशेष गरी यो भगवान को आराधना पूजा गर्दाखेरि चाहिँ मानव कल्याण हुन्छ, मनमा पनि चिताएको पनि पुरा हुन्छ भनेर चाहिँ हामी पनि दर्शन गर्न आयौँ।
स्वस्थानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा सुनाउने गरिन्छ। एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री स्वस्थानीप्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि रहेको छ।
शुद्ध भई एक भक्त रहिकन पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म सकिन्छ भने निराहार, सकिँदैन भने कम्तीमा पनि एक छाक खाएर भगवान श्री स्वस्थानी माताको व्रत बस्ने चलन छ। यो परापूर्वदेखि नै चलिआएको कारणले गर्दाखेरि आफ्नो मनोकामना परिपूर्ण हुने, सन्तान वृद्धि हुने, सुख शैल समृद्धि हुने भन्ने एउटा जनविश्वास भएका कारणले गर्दा स्वस्थानी माताको व्रत बस्ने चलन रहेको छ। समृद्धि हुने, आयु आरोग्य वृद्धि हुने, सम्पूर्ण परिवारको नवग्रहहरू नष्ट हुने, कल्याण हुने, विभिन्न दीर्घ रोगहरू छन् भने रोगहरू पनि सकुशल हुने, निको हुने भन्ने चलन आएको हुनाले र जसका सन्तान छन् सन्तान हुने भन्ने कुराहरू, जस्तै अब शिव भट्ट ब्राह्मणका सन्तान नहुँदा यही व्रतको प्रभावले चाहिँ गोवा माता जस्ता परम पवित्र माता जन्मिनु भएको भन्ने उखान भएको कारणले विशेष गरी सन्तान सुख समृद्धि र ऐश्वर्य प्राप्तिको निमित्तको यो व्रत बस्ने चलन रहेको छ।
भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने हुन्छ। नेपाल सम्मत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरिएको शिलालेखमा उल्लेख गरिएको छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी माधव नारायणको पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा छ। स्वस्थानी व्रत कथा नेपाली हिन्दू समाजको एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक परम्परा हो। एक महिनासम्म चल्ने कथाले सुख, शान्ति, समृद्धि र रोग निवारणको विश्वास बोकेको छ। यसै सन्दर्भमा हामीले भक्तजनलाई स्वस्थानी व्रत कथाको महिमाको बारेमा सोधेका छौँ। सुनौ उनीहरूको धारणा आजको आम आवाजमा।
एक महिना सत्यता बस्यो भने जे भन्यो उही पुग्छ। हो, जे भन्यो उही पुग्छ। यो चाहिँ म ग्यारेन्टी लिन सक्छु। हो, एक महिना मिप्पे गरेर यहाँ जाने, पूजा गर्ने, आफ्नो हिसाबमा यहीँ बस्नुपर्छ भन्ने छैन, घरमै बसे पनि एकदम राम्रो हुन्छ।
हिन्दू धर्ममा चाहिँ जुन श्री स्वस्थानी माताले चाहिँ हामीले जे चितायो त्यही पुग्छ भनेर एउटा जुन चलन छ होइन। आजबाट श्री स्वस्थानी परमेश्वरी माताको चाहिँ के अरे प्रारम्भ भएको छ, पूर्णिमाको दिनबाट प्रारम्भ हुन्छ र भक्तजनहरू पनि पक्कै देख्नु भएको होला, यति धेरै भिड छ होइन। शनिबारको दिन हो आज।
गोमा चन्द्रवती भनेर सुनेको त थियो, अनि आज अब मेला लाग्यो, मेलामा जाउँ हेर्न भनेर केटाकेटी लिएर म आएकी हुँ। यही शक्ति भएर त आएर नुहाउने उ गर्ने सबैले गरेका छौँ नि।
साली नदीको महत्त्व अब श्री स्वस्थानी माता भनिन्छ हैन। उहाँ चाहिँ अब एउटा स्वस्थानी माताले सबै मनको इच्छाहरू पुरा गर्नुहुन्छ भन्ने एउटा मान्यता छ।
यो साली नदी भने एकदम राम्रो, यो एकदम राम्रो। यस्तो त सधैँ होस्, अझ भव्य होस्, राम्रो होस्। म त धुमधाम राम्रो लाग्छ। श्री स्वस्थानी परमेश्वरीको यो राम्रो, सधैँभरि यस्तो गर्न पाइयोस्, अझ बाँच्न पाइयोस् है बाबु।
प्राईम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपालमा योग्य र सक्षम व्यक्तिले अवसर नपाएको बताएका छन्। नेपाल दृष्टि विशेषज्ञ संघको 18औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै अध्यक्ष धमलाले आँखा सम्बन्धी विशेषज्ञले अवसर नपाएको बताए।
आँखाको स्वास्थ्य महत्त्वपूर्ण भए पनि सरकारले यसलाई प्राथमिकता नदिएको अध्यक्ष धमलाको भनाइ छ। नेत्र विज्ञ र विशेषज्ञलाई सञ्चार माध्यमले समेत उचित स्थान दिन नसकेको स्वीकार्दै अध्यक्ष धमलाले प्राइम टेलिभिजनबाट साप्ताहिक रूपमा नेत्र स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउने घोषणा गरे।
राज्यले साँच्चीकै एउटा पोलिसी बनाएर राज्यले तपाईँलाई रोजगारी दिनको लागि, म भन्छु तपाईँहरू यो क्षेत्रमा यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने आजको दिनमा सुन्नुहोस्, नेपाली पत्रकारिताले पनि तपाईँहरूलाई विशेष रूपमा स्थान दिएको छैन, किन तपाईँहरूका विचारहरूलाई, तपाईँहरूको दृष्टिकोणलाई म आज घोषणा गर्न चाहन्छु। आँखा विशेषज्ञहरूलाई बोलाएर म तपाईँहरूसँग सहकार्य गरेर प्राइम टिभीमा एउटा कार्यक्रम हप्तामा चलाउन तपाईँहरू सबै तयार हुयो।
अध्यक्ष धमलाले नेपालमा रहेको नेत्र विशेषज्ञहरूको रोजगारीको सुनिश्चितताको लागि सरकारले विशेष नीति बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा देशभरि रहेका दृष्टि विशेषज्ञहरू, सरकारी निकायका प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो।
अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताएका छन्। शनिबार चितवनमा आयोजित उद्योग वाणिज्य संघ चितवनको 59औं साधारण सभामा ढकालले अझै पनि उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको भन्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताएका हुन्। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि निकै ठूलो आक्रमण भएकोले त्यसमा संलग्नलाई कारबाहीको दायरामा नल्याएसम्म आगामी दिनमा यस्ता घटना घट्न सक्ने उनको भनाइ छ। अध्यक्ष ढकालले निजी क्षेत्रको उद्योग प्रतिष्ठानमा आक्रमण हुन नदिने प्रतिबद्धता प्रधानमन्त्री सुशीला कार्कीले जनाएकाले यस क्षेत्रलाई आवश्यक सुरक्षा दिने काम सरकारले गर्ने विश्वास व्यक्त गरे।
हामीले चाहिँ प्रधानमन्त्रीबाटै त्यो एउटा चाहिँ कमिटमेन्ट गरायौँ। अब आइन्दा निजी क्षेत्रमाथि, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमा चाहिँ कुनै पनि हिसाबमा हामी तोडफोड, आगजनीको कुराहरू हामी कुनै पनि हिसाबमा हामी हुन दिँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीले पब्लिकली चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ र हामीले एउटा चाहिँ डकुमेन्ट पनि दिएको छौँ।
कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन श्रेष्ठले संघले उद्योगी व्यवसायीहरूको हकहितका लागि निरन्तर क्रियाशील भएर काम गरेको बताए। साथै उनले उद्योगी व्यवसायीहरूको विभिन्न समस्या समाधान गर्न संघले स्थानीय प्रदेश र संघ सरकारको ध्यानाकर्षण गराएको जानकारी दिए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साधारण सभाले आगामी 2 वर्षका लागि नयाँ कार्य समिति समेत चयन गर्नेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भेनेजुएलामाथि ठूलो स्तरको सैन्य हमला गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा ठूलो सैन्य हमला गरी राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरिएको दावी गरेका छन्। भेनेजुएलाले भने तेल र खनिज स्रोत कब्जा गर्ने उद्देश्यले अमेरिकाले आक्रमण गरेको भन्दै सङ्कटकालको घोषणा मात्र गरेको छैन, नागरिकलाई सडकमा उत्रिएर साम्राज्यवादी आक्रमणको विरोध गर्न आह्वान गरेको छ। विश्व राजनीतिको रंगमञ्चमा दक्षिण अमेरिकी राष्ट्र भेनेजुएला लामो समयदेखि शक्ति राष्ट्रहरूको खिचातानीको केन्द्र बन्दै आएको थियो। तर हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरेको दावी र भेनेजुएलाको राजधानी काराकासमा देखिएको सैन्य सक्रियताले विश्वलाई नै स्तब्ध बनाएको छ। राष्ट्रपति ट्रम्पले आफ्नै सामाजिक सञ्जाल मार्फत भेनेजुएलामाथि ठूलो स्तरको सैन्य हमला गरिएको र त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरिएको जानकारी दिएका छन्। यो घटनाले 21औं शताब्दीको अन्तर्राष्ट्रिय राजनीतिमा सैन्य शक्तिको प्रयोग र शासन परिवर्तनको बहसलाई पुनर्जीवित गरिदिएको छ। ट्रम्पको दावी अनुसार अमेरिकी सुरक्षा निकायहरूको एक विशेष अपरेसनका क्रममा मादुरो र उनकी पत्नीलाई पक्राउ गरी देश बाहिर लगिएको छ। यो घटनाक्रम अचानक विकसित भएको देखिए पनि यसको पृष्ठभूमि निकै पुरानो र जटिल छ। अमेरिकाले लामो समयदेखि मादुरो प्रशासनलाई अवैध मान्दै आएको थियो र उनीमाथि अन्तर्राष्ट्रिय लागू औषध तस्करीको गम्भीर आरोप लगाउँदै 5 करोड डलरको पुरस्कार समेत तोकेको थियो। शनिबार बिहानैदेखि काराकासको आकाशमा कम उचाइमा उडेका लडाकु विमानहरूको आवाज र शहरका विभिन्न भागमा सुनिएका शक्तिशाली विस्फोटहरूले ट्रम्पको दावीलाई थप बल पुर्याएका छन्। भेनेजुएला सरकारले पनि विज्ञप्ति जारी गर्दै आफ्नो भूभागमा अमेरिकाले गम्भीर सैन्य आक्रामकता देखाएको पुष्टि गरेको छ। भेनेजुएलाको भोगाईमा यो केवल एक राजनैतिक परिवर्तनको प्रयास मात्र नभई उसको प्राकृतिक स्रोतमाथिको गिद्धे दृष्टि हो। काराकासले यसलाई देशको विशाल तेल भण्डार र खनिज स्रोत कब्जा गर्ने उद्देश्यले गरिएको साम्राज्यवादी आक्रमणको संज्ञा दिएको छ। विश्वकै ठूलो तेल भण्डार भएको देश भेनेजुएला आर्थिक संकट र राजनैतिक अस्थिरताबाट गुज्रिरहेको बेला भएको यो सैन्य हस्तक्षेपले मानवीय संकटलाई अझ गहिर्याउने देखिन्छ। एकातिर अमेरिकाले यसलाई न्याय र लोकतन्त्रको पुनर्स्थापनाका रूपमा व्याख्या गर्ने प्रयास गरिरहेको छ भने अर्कातिर भेनेजुएला सरकारले आफ्ना नागरिकहरूलाई यो विदेशी आक्रमण विरुद्ध सडकमा उत्रन र राष्ट्रिय रक्षा योजना लागू गर्न आह्वान गरेको छ। यो घटनाको असर भेनेजुएलाको सिमानाभित्र मात्र सीमित रहने छैन। यसले ल्याटिन अमेरिकाको शक्ति सन्तुलनमा ठूलो फेरबदल ल्याउने निश्चित छ। रुस, चीन र इरान जस्ता देशहरू जसले मादुरो सरकारलाई समर्थन गर्दै आएका थिए, उनीहरूको प्रतिक्रिया कस्तो हुनेछ भन्ने कुराले विश्व राजनीतिको आगामी दिशा तय गर्नेछ। के यो अपरेसनले भेनेजुएलामा स्थिरता ल्याउला वा यसले नयाँ द्वन्द्वको सुरुवात गर्नेछ? यो प्रश्न अहिले अन्तर्राष्ट्रिय समुदायको सामुन्ने उभिएको छ। डोनाल्ड ट्रम्पको यो कदमले अन्तर्राष्ट्रिय कानून, सार्वभौमसत्ता र विश्व शान्तिमाथि नयाँ प्रश्नहरू उब्जाएको छ। यदि मादुरोको गिरफ्तारी र सैन्य हमलाको पुष्टि पूर्ण रूपमा भयो भने यो आधुनिक इतिहासको एक अत्यन्तै आक्रामक र विवादास्पद राजनीतिक घटना हुनेछ। आगामी केही दिन भेनेजुएला र समग्र विश्वको भविष्यका लागि निर्णायक हुने देखिन्छ।
अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले पुरुष, महिला तथा युवा तहमा वर्षभरि हुने विभिन्न राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समावेश गर्दै वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सन् 2026मा घरेलु स्तरमा जिल्ला र प्रदेश स्तरीय क्रिकेटका साथै जय ट्रफी र राष्ट्रिय विद्यालय च्याम्पियनसिप जिल्ला स्तर र प्रदेश स्तरमा सञ्चालन हुने क्यानले जनाएको छ। त्यस्तै युवा क्रिकेटलाई प्राथमिकतामा राख्दै क्यान युवा कप लेभल 1 र 2 coaching course, pitch curator course तथा अम्पायरिङ कोर्स आयोजना गर्ने जनाएको छ। अन्तर्राष्ट्रिय आइसिसी T20 विश्वकप, अन्डर 19 टोलीको भुटान तथा मलेसिया भ्रमण, आइसिसी विश्व क्रिकेट लिग, एसिसी पुरुष र महिला कप प्रतियोगिता तथा एसिया कपमा प्रतिस्पर्धा हुने क्यानका सचिव पारस खड्काले जानकारी दिए। उनले घरेलु क्रिकेट खेलाडीहरूलाई अवसर प्रदान गर्नका लागि विभिन्न प्रतियोगिता आयोजना गरिएको बताए। खड्काले टेस्ट मान्यता राष्ट्रसँग खेल्नका लागि क्यानले प्रस्ताव अघि बढाएको जानकारी दिए।
क्रिकेट खेल्नको लागि अहिले मन लाग्छ 15जना मात्र होइन, अर्को 30, 35, 40, 50 जनाको एउटा भनौँ न समूह, प्लस I'm sure अब एनपिएल लगायत पिएम कपकै संरचना हेर्ने 10वटा टिम छन्। पिएम कपको पर्फर्मेन्सेसहरूको बारेमा क्रिकेट सङ्घले इभ्यालुएट गर्यो कि गरेन भनेर पनि धेरै क्वेसनहरू हामीलाई आएको छ। त्यसैले अहिले नै डेफिनेट तरिकाले यो फर्मेटको यो प्लेयर भन्ने भन्दा पनि हामीले स्पेसिफिक घरेलु प्रतियोगितामा राम्रो खेल्ने खेलाडीहरूलाई तिनीहरूलाई रिवार्ड गर्नै पर्छ।
क्यानले 2026मा घरेलु संरचना बलियो बनाएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने जनाएको छ। अक्टोबरदेखि नोभेम्बरसम्म नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण आयोजना हुने क्यानको क्यालेन्डरमा समावेश गरिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुवै समूह टसमस भएपछि फुटको संघारमा कंग्रेस, संस्थापन पक्ष बहुमतको बलमा अघि बढ्ने, गगन विश्व कानुनी परामर्शमा शेखर पक्षले देउवालाई साथ दिने।
सरकारका निर्णय एकपछि अर्को विवादित बन्दै पशुपति विकास कोषको सदस्य सचिव नियुक्तिमा कानुनको धज्जी उडाइयो। एनजीओ कर्मीलाई अवसर दिएपछि आलोचना।
आजदेखि सुरु भयो श्री स्वस्थानी व्रत। साली नदी लगायतका धाममा भक्तजनको बाक्लो उपस्थिति। एक महिनासम्म पौराणिक कथा सुन्ने परम्परा।
अमेरिकाको आक्रमणपछि भेनेजुएलामा संकटकालको घोषणा। नागरिकलाई सडकमा उत्रिन सरकारको आह्वान। राष्ट्रपति मादुरोलाई नियन्त्रणमा लिएको ट्रम्पको दावी।
र नेपाल क्रिकेट संघद्वारा सन् 2026 को घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक, टेस्ट मान्यता राष्ट्रसँग खेल्नका लागि प्रस्ताव पेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।